Let's welcome guys, हामी यति बेला अहिले चाहिँ हामी एकदम यो पुरै कहाँ हो कहाँ है, इतिहासमै पहिलोचोटि यो ठाउँमा आयौँ हामी। हामी चाहिँ अहिले करिब यो चाहिँ कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका है, वडा नम्बर 11, वडा नम्बर 11मा छौँ। अहिले चाहिँ यो चाहिँ हामी घान्द्रुकबाट करिब करिब 3.5 घन्टाको यात्रापछि चाहिँ यहाँ आइयो होइन। टक्क यहाँनिर पुरै पारी देख्न सक्नुहुन्छ है। यो ठाउँ चाहिँ सम्भवतः जो कोही आउनु भएको छैन होला है, तर यो एकदम ब्युटिफुल प्लेस। त्यस हाम्रो यात्रा चाहिँ जस बाटो चाहिँ एकदम कठिनै छ है। हामी जस अहिले यहाँसम्म चाहिँ सकुशल यात्राको रूपमा आइगयो। हाम्रो यात्रा चाहिँ बारी देख्न सक्नुहुन्छ, राम्रो बस्ती छ है। त्यसपछि अहिले हामी यहाँ एकछिन भिजिट गरिन्छ। हाम्रो भिजिट चाहिँ आज घान्द्रुकको, त्यसपछि हाम्रो माछा सरी अन्नपूर्ण गाउँपालिका भिजिट छ है। अन्नपूर्ण गाउँपालिका मध्ये अब हामी वडा नम्बर 11मा छौँ। सो let's guys, अरू भिडियो चाहिँ हेर्दै गर्नुहोला। Let's guys, हामी अब यहाँबाट फर्किँदैछौँ है। हाम्रो जिप चाहिँ अगाडि अगाडि गएको, हातमा हेलमेट लिएर हामी चाहिँ जिपमा आएको है। फेरि हेलमेट मात्र हो हातमा, मान्छे चाहिँ जिपमा आएको। यो खोलो छ है, यो खोलोबाट चाहिँ बाइक तार्न सकिँदैन। यहाँ चाहिँ पुलहरू पनि छैन, यहाँ चाहिँ बाटो यहाँसम्म मात्र हो, यो एउटा अगाडि चाहिँ बाटो जाँदैन। यहाँबाट चाहिँ हामी जस माथि चाहिँ 1 घन्टा हिँडेर गएको है, 1 घन्टा माथि थियो हाम्रो काम चाहिँ। जस खोलो हेर्नुहोस्, अब ट्याक्क हामी चाहिँ यही जिपमा आएको, यही जिपमा फर्किने है। हामी चाहिँ हेलमेट बोकेर आयो नि, बाइक चाहिँ हाम्रो उतै घान्द्रुकतिरै छ, हामी घान्द्रुकबाट चाहिँ गाडीमा आएको। ल सो अब घान्द्रुकतिर गएर भेटिन्छ है त। ओके सो let's guys, हामी चाहिँ यस फेरि एकछिनको यात्रापछि चाहिँ अहिले हामी ट्याक्क बन्दीपुर, सरी बन्दीपुर भन्न आउँछ कि खालि, त्यो चाहिँ पारीको चाहिँ घान्द्रुक। ल घान्द्रुकको ट्याक्क हामी यता पारिपट्टि छौँ। हामी चाहिँ घान्द्रुकबाट चाहिँ धेरै टाढा पुगेर चाहिँ है फर्केर लगभग करिब यहाँबाट 3.5 घन्टाको बाटो हिँडेर चाहिँ हामी उता पर गएको थियौँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11तिर। हामी चाहिँ अहिले फर्केर फेरि आइसकेछौँ। पारीको भ्यूमा चाहिँ हामीले घान्द्रुक देख्न सकिन्छ है, घान्द्रुकको बजार हो त्यो चाहिँ। जस घान्द्रुकमा आयो, तपाईँहरू चाहिँ घान्द्रुकसम्म मात्र आउनुभएको थियो होला कोही होइन, हामी चाहिँ घान्द्रुकबाट पारी पनि आयौँ। सो let's अब चाहिँ हामी ट्याक्क यहाँबाट घान्द्रुक गइन्छ। हामी घान्द्रुकमा चाहिँ हाम्रो खाजासाजा खाने कार्यक्रम चाहिँ घान्द्रुकमा छ है। यहाँ लालीगुराँस नि फुले है, पुरै लालीगुराँस फुलिरह टक्क होइन, मलाई हो क्या देखाउने। अनि कहाँ अनि गाइस त्यही हो हाम्रो यो छोटो मिठो भ्लग छ आजको चाहिँ, हाम्रो छोटो मिठो भ्लग हो है। भ्लग चाहिँ कन्टिन्यू पुरै फुल कन्टिन्यू नभए भने म्यान म्यान ठाउँको मात्र कन्टिन्यू गरेर आज चाहिँ। सो भ्लगलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। यस सिन चाहिँ आज पानी बादलले गर्दा चाहिँ खासै राम्रो सिन चाहिँ आएको छैन। अब हामी चाहिँ, म चाहिँ पहिलोचोटि घान्द्रुक आएको हो, त्यही पनि यस्तो अनसिनमा पऱ्यो। तर चाहिँ घुम्न आएको चाहिँ होइन ल घान्द्रुक चाहिँ, हामी चाहिँ आफ्नै कामले, हाम्रो कामले गर्दा चाहिँ घान्द्रुक भन्दा पनि हामी घान्द्रुकबाट पनि धेरै टाढासम्मको यात्रा थियो। सो बाटोमा घान्द्रुक पनि पऱ्यो, त्यो अरू भ्लग बनाउने मौका पाइयो है। अरू भ्लग पनि हेर्दै गर्नु। यो सब घान्द्रुक बजारबाट पनि छोटो भ्लग आउँछ। पारी चाहिँ हाम्रो घान्द्रुक देख्न सकिन्छ, यहाँबाट मैले घान्द्रुक देखाइदिएको ल। सो गाइज हेर्दै गर्नुहोस्। This is guys यो घान्द्रुक बजार है। हामी घान्द्रुकको बारी डाँडापट्टिबाट टक्क घान्द्रुक बजार हेरिराखेको अवस्था छ यहाँनिर घान्द्रुक बजारी। हामी चाहिँ टक्क यहाँ आउँदाखेरि यो बाटो यहाँ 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 हुँदै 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 यहाँ आइयो छ। This place of Ghandruk guys. Guys हामी ब्याकग्राउन्डमा के अरे घान्द्रुक बजार देखिरहनु भएको छ है। हामी घान्द्रुकमा एकछिन हिँड्यो, त्यसपछि चाहिँ अब घान्द्रुक भ्यू टक्क यहाँबाट हेऱ्यो, घुमियो। अब त्यसपछि चाहिँ हामी फर्किँदैछौँ। सो अबको यात्रा घान्द्रुकबाट bye bye Ghandruk, bye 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 Ghandruk.